केही दिन अगाडि भारतीय सेना चिनिया सेनाले अपहरण गरेको आरोप भारत सरकारले लगाएको थियो। यसै विषयलाई लिएर पछिल्लो समय भारत र चीनको सम्बन्ध झन चिसिँदै गएको छ। चीन भारतसँग फेरि यो विषयमा भड्किएको छ। भारत र चीन बीच विभिन्न सीमा विवाद अहिले पनि कायमै छन्। अरुणाञ्चल प्रदेशका केही भागमा अहिले पनि चीनले आफ्नो भूमि दाबी गरिरहेको छ भने भारतले पनि आफ्नो भूमि दाबी गरिरहेको छ। यो भूमिलाई लिएर चीन र भारतबीच बेला बेलामा झडप नै हुने गरेका छन्। अरुणाञ्चल प्रदेशको सिमानाबाट चिनिया सेनाले 5 जना भारतीयहरूको अपहरण गरेको भन्ने भारतको आरोपप्रति चीनले कडा प्रतिक्रिया जनाएको छ। भारतका केन्द्रीय मन्त्री किरेन रिजिजुले भारतीय सेनाको सूचना फलो गर्दै अरुणाञ्चल प्रदेशको सिमानाबाट चिनिया सेनाले 5 जना भारतीय नागरिकको अपहरण गरेको विषयमा चिनिया सेनाको जवाफ पर्खिरहेको भन्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका थिए। चीनले सो आरोपको खण्डन गर्दै अरुणाञ्चल प्रदेशकै अस्तित्वमाथि प्रश्न उठाइदिएको छ। चीनले अरुणाञ्चललाई भारतको हिस्सा मान्न नसकिने, बरु यो चीनकै दक्षिण तिब्बतको क्षेत्र भएको प्रतिक्रिया दिएको छ। चीन सरकारी अखबार ग्लोबल टाइम्सका अनुसार चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिजियाङले भने, चीनले कुनै पनि हालतमा कथित अरुणाञ्चल प्रदेशलाई भारतको भनेर मान्यता दिन सक्दैन। यो चीनको दक्षिण इलाका हो। हामीलाई भारतीय सेनाले यस क्षेत्रबाट 5 जना हराएको भन्ने प्रश्नसहितको सूचना पठाएको छ, तर हामीलाई अहिले यो विषयबारे केही पनि सूचना छैन। अरुणाञ्चल प्रदेशको माथिल्लो सुनासरी जिल्लाबाट चिनिया जनमुक्ति सेनाले 5 भारतीय नागरिकको अपहरण गरेको आरोप भारतीय सेनाले लगाउँदै आएको छ। आइतबार राति भारतीय केन्द्रीय मन्त्री रिजिजुले सोही प्रसङ्ग जोडेर भारतीय सेनाले चीनको जवाफ पर्खिरहेको छ भन्दै ट्विट गरेका थिए। उनले लेखेका थिए, भारतीय सेनाले पिपुल लिबरेसन आर्मीका समकक्षलाई सन्देश पठाएको छ, उत्तरको लागि प्रतीक्षा गर्दै। वास्तवमा मन्त्री रिजिजुले एक पत्रकारको ट्विटको प्रतिक्रियामा यो लेखेका थिए। एक पत्रकारले ट्विट मार्फत सोधेका थिए, पिपुल्स लिबरेसन आर्मीले अरुणाञ्चल प्रदेशबाट 5 जना भारतीय नागरिक अपहरण गरेको आरोप के अपडेट छ? के विदेश मन्त्रालय किरेन रिजिजू प्रेम खण्डले यो विषयमा केही सूचना सेयर गर्न सक्छन् होला? अरुणाञ्चलको सवालमा एक सेवा निवृत्त भारतीय सैनिक जनरलले नाम नछार्ने शर्तमा भने कुरा गर्दै उनले भनेका छन्, अरुणाञ्चलप्रति चीनको दृष्टिकोण कुनै नौलो होइन। यस पहिले पनि चीन अरुणाञ्चललाई आफ्नो हिस्सा मान्दै आएको थियो। चीनले पहिले नै भनिसकेको थियो कि त्यहाँ उसले म्याकमोन लाइन अनुसरण गर्दैन। यही कारण तिब्बती धर्मगुरु दलाई लामाको भारत भ्रमणबारे चीन जहिले पनि नकारात्मक हुने गरेको छ। उनले भने, सामान्यतया भारत दुई देशबीचको सिमानाबाट करिब 70-80 किलोमिटर पछाडि आधार शिविर खडा गर्ने गर्थ्यो, तर 1986-87 देखि भारतीय सेनाले सिमानासँगको यो दूरी आफ्नो भूमितर्फ सार्न सुरु गरेको छ। यसको अर्थ ऊ झन सीमा नजिक पुगेको छ। त्यसबेला चीनले यो विषयमा कुनै प्रतिक्रिया दिएन, किनभने त्यसबेला भारत र चीनको विकास दर अर्थात् जीडीपी करिब समान थियो। तर सन् 2008मा जब भारत र अमेरिकाबीच परमाणु सन्धि भयो, त्यसबेलादेखि दुई देशबीच खटपट सुरु भएको छ। पछिल्लो समय भारतको तर्फबाट सीमा क्षेत्रमा निर्माण कार्य अघि बढेको छ। त्यसैले पनि चीनले सीमामा तनाव सिर्जना गरिरहेको छ। केही महिना अघि लद्दाख सिमानामा भारत र चीनका सेनाबीच झडप हुँदा 20 भारतीय सेनाको मृत्यु भएको थियो। त्यसयता दुवै देशबीच तनाव जारी छ। केही दिन अघि अर्थात् अगस्त 29 र 30 तारिकमा पनि दुई देशका सेनाबीच झडप भएको खबर सार्वजनिक भएको थियो। यो झडपमा पनि केही सेना घाइते भएका सूचनाहरू प्राप्त भएका थिए। त्यसयता दुई देशबीच तनाव जारी छ। सीमा विवादका सवालमा भारतीय र चिनिया सेनाका ब्रिगेड कमान्डर स्तरीय वार्ता चलिरहेको छ भने केही दिन अघि रुस भ्रमणका क्रममा रहेका बेला दुवै देशका रक्षा मन्त्रीबीच पनि उच्च स्तरीय वार्ता भएको थियो।
लखाज सीमा विवादका सवालमा चिनिया विदेश मन्त्रालयले आफ्नो सेनाले वास्तविक नियन्त्रण रेखाको नियमलाई कडाइका साथ पालना गरेको र चिनिया सेनाले यो रेखा कहिल्यै पार नगरेको दावी गर्दै आएको छ। अर्कोतर्फ चिनिया विदेश मन्त्री वाङ यीले पनि दुई देशबीचको सिमानामा स्थिरता कायम गर्न चीन प्रतिबद्ध रहेको बताएका छन्। उनले चीन परिस्थितिलाई तनावपूर्ण र भड्काउने काममा नलाग्ने बताएका छन्। मन्त्री वाङले फ्रान्सेली इन्स्टिच्युट अफ इन्टरनेसनल रिलेसन्सको एक कार्यक्रमलाई सम्बोधन गर्दै भनेका छन्, दुई देश चिन र भारतबीच अझै सीमाङ्कन भइसकेको छैन, त्यसैले समस्याहरू छन्। चीनले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डतालाई मजबुत बनाउन चाहन्छ। यसका लागि भारतीय पक्षसँग वार्ताका माध्यमबाट सबै प्रकारका मुद्दाहरूको समाधान गर्न चीन तयार छ। मन्त्री वाङले चीन राम्रो छिमेकीको नीतिमा विश्वास राख्ने र छिमेकीहरूसँग मैत्रीपूर्ण र स्थिर सम्बन्ध राख्न चाहने बताएको छ। भारत र चीनबीच 3500 किलोमिटर लामो सीमा छ। दुई देश वर्तमान सिमानाका सवालमा अझै सन्तुष्ट छैनन्। दुई देशबीच बेला बेलामा ठूला झडपहरू भएका छन्, जसले ठूलो मानवीय क्षति समेत पुर्याएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।